Welcome छ आज चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र तपाईँहरूलाई चाहिँ आज म तेह्रथुम जिल्लामा रहेको हाम्रो ह्यात्रुङ झरना देखाउन गइरहेको छु। ल हेर्नुहोस्, ह्यात्रुङ झरना यस्तो छ, अलि माथिबाट खिचिरहेको छु। म तपाईँहरूलाई चाहिँ अलिक नजिक गएर पनि भिडियो बनाउने छु। ल हेर्नुहोस् साथीहरू, झरना चाहिँ एकदम ठुलो छ, अहिले चाहिँ एकदम राम्रो पनि देखिएको छ। म यसलाई चाहिँ अलिक नजिकबाट देखाउने छु। यो झरनाको शिर भयो। मेरो घर चाहिँ माथि बादल लाग्ने ठाउँमा छ र तपाईँहरूलाई भिडियो देखाउनको लागि भए पनि अघि पानी परेको थियो र झरनामा एकदम आएको छ भनेर चाहिँ म एकदम झरनाको भिडियो बनाउन आएको छु। एकदम राम्रो ठाउँ छ, तपाईँहरू सबैजना घुम्न आउनु होला। म तपाईँहरूलाई चाहिँ नजिकबाट यसको पुनः दृश्यहरू फेरि देखाउने छु। यस्ता चाहिँ भन्नुहुन्छ भने झरना जानको लागि एकदम अहिले सिँढीहरू बनिएको छ होइन, राम्रो छ। अनि गाडीहरू पनि आउँछ यहाँनिर आउन चाहिँ। र तपाईँहरू झरना घुम्न आउनको लागि चाहिँ यो सिजन एकदम उत्तम पनि मानिन्छ, किनभने बर्खा छ अहिले, पानी पनि एकदम परिराखेको छ हुनाले पनि झरना चाहिँ एकदम राम्रो पनि देखिरहेको छ। ल हेर्नु त कस्तो राम्रो छ, आहा, यहीँ बसेर हेरिरहँ हेरिरहँ जस्तो लाग्ने खालको छ नि। र तपाईँहरू सबै एकपल्ट चाहिँ भिजिट गर्न आउन नबिर्सिनु होला हाम्रो ह्यात्रुङ झरनामा। सुन्दरताले पनि एकदम राम्रो छ होइन। यो हाम्रो ठाउँ चाहिँ भनौँ न, बाटो चाहिँ एकदम अलिक भिरालो भिरालो ठाउँ र भिरमा हुन्छ। यहाँबाट चाहिँ हामी खसियो भने चाहिँ अलिक डेन्जरै हुन्छ, त्यही भएर एकदम होसियार हिँड्नुपर्छ। चिप्लो छ अहिले, लेउहरू लागेको छ एकदम। हेर्नुहोस् त क्या राम्रो छ, आहा है, हेरौँ हेरौँ लाग्छ यो, जति हेरे पनि धित मर्दैन। ल हेर्नुहोस् कस्तो छङ छङ कलकलाउँदो गरी झर्दैछ। टाइम मिलेछ, रात पनि पर्न आँटिरहेछ, तर समय भएछ भने चाहिँ म तपाईँहरूलाई एकदम फेदैमा गएर पनि यसको भिडियो बनाउने छु। पानी पनि हेर्नुहोस् त माथि कत्रो आउँदैछ। अब बाढी कस्तो आउँछ म तपाईँहरूलाई एकछिनमा देखाउँछु ल। झरनाको छ होइन, एकदम पानी पऱ्यो भने ओत लाग्नलाई पनि एकदम राम्रो ठाउँ छ। हेर्नु त माथि कत्रो पानी आउँदैछ। अब एकछिनमा बाढी आउँछ यहाँनिर लगभग। अहिले नै पानी पनि एकदम धमिलो धमिलो भएको छ, एकदम ठुलो आउँछ र राम्रो पनि देखेको छ। पानी आएन छ भने, यति रहेछ भने चाहिँ एकछिनमा म तपाईँहरूलाई यो तलको पाटी नै गएर देखाउने छु। को मान्छे पनि जाँदै हुनुहुँदो रहेछ, भिज्नु हुने भयो उहाँ पनि। ल हेर्नुहोस्, प्राकृतिकसँग रमाउनु र प्राकृतिकमा बस्नु भनेको यही हो नि। हेर्नु कस्तो राम्रो देखेको छ, बाफरे। तपाईँहरूलाई अझै यो तलतिर छेउमा यहाँबाट चाहिँ पानी अलिक सानो आउँदै देखाउँछु ल म। हेर्नु त तलको ठाउँहरू यस्तो छ होइन, यहाँबाट पनि रमिता छ, यहाँ आउँदैछ। हेर्नुहोस् बस्ने ठाउँहरू एकदम एकदम पानी पनि ठुलो आउँदैछ, झरना एकदम राम्रो देख्दैछ, आउनु होला। माथि पानी पर्दैन आज, क्या मौसम पनि एकदम राम्रो छ भनौँ न मलाई चाहिँ। तर घर जानु चाहिँ टाढो पर्ने भयो मलाई। माथि देखेको डाँडाको उँभोपट्टि पो छ त घर, अलिक टाढै छ, तर भिजाएर चाहिँ मार्ने भयो क्या आज मलाई। बाढी आएपछिको मौसम झरनाको। कोही कत्रो आएको छ हेर त। ल जाउँ। ल यहाँ एउटा दामी फोटो खिचौँ अब। उभ तिम्रो एउटा दामी। वाउ। हावा उस्तै आइरहेछ।
तपाईँहरूलाई चाहिँ मैले झरनाको फेदसम्म नै गएर भिडियो बनाएर देखाएको छु होइन। अब मेरो घर चाहिँ यहाँ धेरै माथि भएको कारणले रात पनि पर्दै गयो। त्यो हुनाले चाहिँ अब म चाहिँ घरतिर लागेको। ल त साथीहरू, आज तपाईँहरूलाई चाहिँ मैले यात्रुङ झरनाको अलि माथिदेखि लिएर फेदसम्मको भिडियो देखाएको छु। बिचमा अलिकति बाटोमा चाहिँ आउँदा आउँदै पानी परेर थोरै बनाउन चाहिँ केही समस्या भएर बनाउन अलिकति पाइनँ, छाता ल्याएको थिइनँ र। कस्तो लाग्छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अरू पनि भिडियोहरू फेरि पनि नयाँ नयाँ केही भिडियोहरूमा पस्किने नै छु भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई।